ओम तत्सन्नमः, ओम शक्राय नमः। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब हरिको एकछिन सङ्कीर्तन गरेर वैशाख माहात्म्य श्रवण गरौँ। वैशाख माहात्म्य श्रवण गर्नाले पाप ताप नाश भए यलोकमा सुख सम्पदा भुक्ति पाई परलोकमा सायुज्य मुक्ति मोक्ष हुन्छ। एकछिन भगवानको कीर्तन गाउँ। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय कृष्ण वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय कृष्ण वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ओम वासुदेवं भज भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणतो क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए वासुदेव भगवान की जय, लक्ष्मी नारायण की जय, राधा माधव की जय, राधा सर्वेश्वर श्री कृष्ण भगवान की जय, लक्ष्मी नारायण की जय, पार्वती भोलेनाथ की जय, भक्त और भगवान की जय, यस वैशाख महात्मा को जय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब यस वैशाख महात्माको 25औं अध्यायमा हामी प्रवेश गरेका छौँ। आउनुहोस् अब यस 25 अध्यायको अत्यन्तै पुण्यगाथा जो नौलो कथा छ, जो मैले नौलो नौलो कथाहरू प्रत्येक अध्यायमा प्रत्येक यी भिडियोहरूमा सुनाउँदै बुझाउँदै आएको छु। हे प्रियात्मन सज्जनगणहरू हो, यसलाई हेर्ने र सुन्ने काम गरेर आफूले बुझेर तपाईहरू जस जसको कानमा आइपुगेको छ अरू अरूहरूलाई पनि बढाउने काम गर्नुहोला। किनभने कलीमा दान पुण्य गर्न, धन खर्च गर्न मानिस हिचकिचाउँछन्, सक्दैनन्, अल्पायु हुन्छन्, काम कर्म राम्रो हुँदैन, सबै लोभी हुन्छन्। बरु यो पैसा नलाग्ने यस्तो कथा रहेछ राम्रो पुण्यवाला, हामीले सुनेका थिएनौँ। अति घत लाग्दो मोक्ष हुने, स्वर्ग जाने, पाप नाश हुने, प्रेत हुन नपर्ने, 84 लाखमा जानु नपर्ने र सबै हामीले गरेका पाप पुण्यलाई सोझो पारेर सफा पारेर सदा सर्वदा अक्षय फल दिने र थोरै पनि यो वैशाख महात्मा सुनेर यस वैशाखमा सत्कर्म गर्नाले सदा सदा पुण्यवान हुने यस्ता चरित्रहरू हजुरले सुन्दै सुन्दै हजुरहरूले आइबक्स्यो। अब यीभन्दा पनि अति घत लाग्दा राम्रा जो भागवतले बताएको सत्कर्म यी कथा छन्, जो हजुरहरू कान रूपी जिब्रोले पान गर्दै गर्दै अगाडि बक्सेर गइबक्सेर जो हृदयङ्गम गरेर सबै पाप ताप माझिएको भई हृदय आकाश माझिएर हजुरहरूको जीवात्मा पापात्माबाट पुण्यवान पुण्यात्मा हुनेछ, यसमा केही शङ्का छैन रति पनि भनेर स्वयं वेदव्यास गुरुले त्यस नैमिषारण्य क्षेत्रमा 88,000 शौनकादि मुनीश्वरहरूलाई सम्बोधन गरिबक्स्यो। अब आउनुहोस् प्रियात्मन सज्जनगण हो, श्री गणेशाय नमः, श्री गणेशाय नमः। अथ वैशाख महात्म्यम अथ पञ्चविंशो अध्याय। श्रुतदेव उवाच यस्तिथिस्र तिथय पुण्य अन्तिमा शुक्ल पक्षके वैशाख मासे राजेन्द्र पूर्णिमान्ता शुभावह। अत्यन्त पुष्करिणी संज्ञा सर्व पाप क्षयावह माधवे मासीय पूर्णं समकर्तुं न क्षमा। तिथिश्वेतासु स स्नानायात् पूर्णमेव फलं लभेत् सर्वे देवाश्रयोदस्यां गर्जन्तस्तं पुनान्ति। चतुर्दश्यां स यज्ञाश्च देवा एनं पुनन्ति। सम्पूर्णा सर्वतीर्था च विष्णुना स संस्थिता। ब्रह्मग्नौ च सुरापं वा सर्वानेतान् पुनन्ति। एकादश्यां पुरा यज्ञे वैशाख अमृतं शुभं द्वादश्यां पालितं तच्च विष्णुना मोहरूपिणा। आइबक्स्योस् प्रियात्मन सज्जनगण हो, अब यस संस्कृत वैशाख महात्म्यलाई संस्कृत भाषामा रहेको यस वैशाख महात्म्यलाई नेपाली भाषामा मातृभाषा राष्ट्रिय भाषामा श्रवण गरौँ। एक चित्त भएर हजुरहरू कान रूपी जिब्रोले अमृतलाई पान गरिबक्स्योस् भनेर वेदव्यासले नैमिषारण्यमा शुद्ध सारा शौनकादि मुनीश्वर नरनारीलाई एक ठाउँमा भेला गराई सम्बोधन गरिबक्स्यो। श्रुतदेवले भन्नुभयो, राजा जनकजी महाराजलाई मैथिल राजा जनकपुरमा राजालाई आज्ञा भयो, हे राजेन्द्र जनकजी महाराज, वैशाख महिनामा शुक्ल पक्षमा जो पूर्णिमासम्मका अन्तिम जुन तीन तिथि हुन् ती अति कल्याणकारी पवित्र तिथि हुन् भनेर वेदमा बताइएको छ, बताइएका छन्। सम्पूर्ण पापलाई नाश गर्ने अत्यन्त ती तिथिहरू पुष्करिणी कहिन्छन्। वैशाख महिनामा जो मनुष्य महिनैभरि पुरा नुहाउन असमर्थ छ, सक्दैन भने त्यसले यी तीन तिथिहरूमा नुहायो भने महिनाभरि नै नुहाए जस्तै पुरा फल पाउँदछ। सबै देवताहरूले त्रयोदशीमा गर्जिएर त्यस दिनलाई पवित्र पार्छन्। चतुर्दशीमा यज्ञ गर्ने भएका देवताहरूले यस दिनलाई पवित्र पार्छन्। पूर्णिमाका दिन विष्णुका साथमा रहेका ती तीर्थहरू विष्णुका साथमा रहेका पर्व र तीर्थहरू ब्रह्महत्या गर्ने, रक्सी पिउने, त्यस्ता परस्त्रीगामी परपुरुषगामी सबैलाई पवित्र पार्छन्, यसमा शङ्का छैन भनेर दधीची ऋषिले जो गार्गी इत्यादि ऋषिहरूलाई आज्ञा भयो र अम्बरीश राजालाई देवर्षि नारदले यो कुरो आज्ञा भयो। उहिले वैशाख शुक्ल पक्षको एकादशीमा नै कल्याणकारी अमृत उत्पन्न भएको थियो। समुद्र मथन भएर अमृत उत्पन्न भएको थियो। द्वादशीका दिन विष्णुले मोहिनी रूप लिई बक्सेको थियो। यस वैशाखको शुक्ल द्वादशीको दिन भगवान विष्णु श्रीहरिले मोहिनी रूप लिई बक्सेको थियो। मोहिनी रूपले त्यस अमृतलाई रक्षा गरेका थिए, अर्थात् दैत्यहरूबाट अमृतलाई बचाएका थिए भगवान विष्णुले मोहिनी रूप लिएर। यो अमृत हरि भगवानले त्रयोदशीमा यस तेरस तिथि वैशाखको शुक्ल पक्षको तेरस तिथि यानि कि त्रयोदशी तिथिमा देवताहरूलाई यस अमृत पियाएका थिए। मोहिनी रूप लिएर भगवान विष्णुले पियाएका थिए। देवताका विरोधी दैत्यहरूलाई चतुर्दशी यस वैशाखको शुक्ल पक्षको चतुर्दशीमा भगवानले मार्नुभएको थियो, चक्र प्रहार गरेर मार्नुभएको थियो। र पूर्णिमाका दिन सबै देवताहरूलाई आफ्नो साम्राज्य प्राप्त भएको थियो, स्वर्गमा साम्राज्य प्राप्त भएको थियो। त्यसैले असाध्यै खुसी भएका, प्रीतिले आँखा खिलेका देवताहरूले यी तीन तिथिहरूलाई वैशाख महिनाका यी तीन शुभ तिथिहरू मनुष्यहरूको पाप ताप नाश गर्ने, पाप नाश गरिदिउन् मनुष्यहरूको यस तिथिले भनेर र उनीहरूलाई छोरा नाति पलाती परपलाती आदि फल दिने हुन् भनी देवताहरूले वरदान दिएका थिए। यस वैशाखका तिथिहरूलाई वरदान दिएका थिए। जो अधम मनुष्य सम्पूर्ण वैशाख महिनाभरि नुहाउँदैन, उसले यिनै तीन तिथिमा नुहाएर पनि पुरै फल प्राप्त गर्दछ, पाउँदछ। हे प्रियात्मन सज्जन श्रोतागण हो, अन्त्यका यी तीन तिथि वैशाखका शुक्ल पक्षका यी त्रयोदशी, चतुर्दशी, पूर्णि यी तीन तिथिमा पनि नदीमा बगेको पानीमा स्नान गर्दैन, दान आदि गर्दैन। स्नान दान आदि नगर्ने मानिस चाण्डालको कुलमा चाण्डालिनीबाट जन्मेर त्यो ब्रह्म राक्षस हुन्छ, कुकुर कुकुर्नी भएर जन्मिन्छ, पछि ब्रह्म राक्षस हुन्छ, त्यो कुकुर जन्मबाट छुटेर ब्रह्म राक्षस भएर जन्मिन्छ। वैशाखका ती तीन तिथिमा शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी, पूर्णिमा तिथिमा जो तातो पानीले नुहाउँछ तताएर भने त्यो मानिस 14 इन्द्र नबितुन्जेलसम्म रौरव नामको नरकमा जाकिरहन्छ। त्यसकारण प्रियात्मन सज्जनगण हो, पुगिसरी आयो भने पनि या रोगव्याध लाग्यो, जाडो भयो भनेर यस वैशाखको शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी, पूर्णिमा यी तीन तिथि यानि कि वैशाखमा तातो पानीले ननुहाउनु। नुहाएदेखि तताएर तातो पानीमा नुहाए रौरव नर्कमा सड्नुपर्छ बिना कारण। जति पुण्यदान गरेको योगी भए नि, जोगी भए नि, राजा भए नि, महाभक्त भगवानको भए पनि त्यो जति पुण्यदान गरेको दानवीर भए पनि नर्क जानुपर्छ। त्यो तातो पानीमा अरू महिनामा नुहाए दोष लाग्दैन, यस वैशाख महिनामा पूर्ण दोषी हुन्छ भनेर स्वयं वेदव्यासले ती शौनकादि मुनीश्वरहरूलाई आज्ञा भयो। पितृ र देवताहरूको उद्देश्य गरेर दही अन्न जो दान यस वैशाखमा गर्दैन।
त्यो मनुष्य पिशाच भएर जन्मिन्छ रहन्छ, मरेपछि पिशाच हुन्छ, पिशाच योनिमा जन्मने। त्यस कल्पको प्रलय नभएसम्म, कुन कल्पमा जन्मेको हो त्यस कल्पको प्रलय नभएसम्म पिशाचै भएर रहन्छ। वैशाख महिनामा नियमपूर्वक व्रतमा लागेका मानिसहरूले अवश्य पनि विष्णुको सायुज्य मुक्ति पाउँछन्, मोक्ष पाउँछन्, विष्णुलोक जान्छन्, नरनारी लक्ष्मीनारायणमा मिल्दछन्, यसमा कुनै संशय छैन। उनीहरूले सायुज्य मोक्ष मुक्ति पाउँछन्। महिनाभरि नियममा रहन नसक्नेले यिनै 3 दिन मात्रै पनि वैशाखको धर्म गर्यो भने त्यसै 3 दिनका धर्मले वैशाखभरिको पूर्ण फल पाएर विष्णु भगवानको मन्दिरमा रमाउनेछ। जो मनुष्य देवता पितृ विष्णु गुरुलाई उद्देश्य गरेर यी 3 तिथिमा दिनमा पनि स्नान दान आदि एक दिन पनि गर्दैन भने त्यसलाई हामीहरू श्राप दिन्छौँ भनेर देवताहरूले आज्ञा गरिबक्स्यो। श्राप दिन्छौँ। अवश्य पनि त्यो मानिस सन्तान नभएको हुन्छ, आयु सकिएको छुटिएको कल्याणले रहित भएको हुनेछ, सबै शत्रुहरूले त्यसलाई दाब्नेछन्, दुःख पाउँछ। यसरी उहिले देवताहरूले ती 3 तिथिलाई वर दिई आफ्ना आफ्ना धाममा देवताहरू गएका थिए। हे राजन अम्बरीश, त्यसै कारण अन्त्यका पुष्करिणी नामक तिथिहरू पुण्य बहुपुण्य धेरै पुण्य दिनेछन्, दिने सारा पाप समूहलाई सखा पार्ने, छोरा नाति पलाती बढाउने शक्ति भएका छन् भनेर राजा अम्बरीशलाई देवर्षि नारदले आज्ञा गरिबक्स्यो। जो सधवा नारी पूर्णिमाका दिन मालपुवा र खिर एकैपल्ट पनि भगवानलाई दिन्छे, दान गर्छे भने उसले कीर्ति फिजिने छोरो पाउँछे, त्यसका छोराले कीर्ति फिजाउनेछ, कीर्ति पाउँछे। जो गृहस्थी यी 3 दिन आफ्ना कुटुम्बहरूलाई भोजन गराउँछ, बन्धुबान्धव कुटुम्ब बाहिरी मानिसहरूलाई सबैलाई भोजन गराउँछ, त्यो 3 दिनै 3 दिन दिनौँ भोजन गराउँछ, अवश्य अश्वमेधको फल पाउँछ, यसमा कुनै संशय छैन भनेर वेदमा बताइएको छ भनेर जाबाली ऋषिले आज्ञा भयो। त्यस्तै रत्नाकर व्याधालाई शङ्खदेव मुनिले आज्ञा भयो। मैथिल राजा जनकजी महाराजलाई श्रुतदेव पण्डित आज्ञा गर्नुहुन्छ, जो मनुष्य यी 3 दिनमा पनि जो मनुष्य, हे प्रियात्मन सज्जन श्रोतागण हो, जो मनुष्य यी 3 दिन वैशाख शुक्ल पक्षको त्रयोदशी चतुर्दशी पूर्णिमाका दिन यी 3 दिन विष्णु सहस्रनाम पाठ गर्छ या आफ्नो घरमा ब्राह्मण बोलाएर गराउँछ, त्यसका पुण्यको फल बखान्न स्वर्गमा या पृथ्वीमा को सक्छ? कसैले सक्दैन। त्यो सदा भगवान लक्ष्मीनारायण बनेर रहन्छ, पृथ्वीमा आएर चक्रवर्ती राजा रानी भएर रहन्छन्, अर्थात् कसैले वर्णन गरेर सक्दैन। यस्ता पुण्य विष्णु सहस्र यस 3 दिन पाठ गर्ने गराउने मानिस स्वयं भगवानै हुन्छन् भनेको छ वेदमा। वैशाखी पूर्णिमाका दिन, वैशाख पूर्णिमाका दिन विष्णु सहस्रनाम पढ्दै मधुसूदन भगवानलाई दुधले नुहाइदिन्छ भने उसले पाप रहित भएर विष्णुलोकमा जान्छ, सब परिवार विष्णुलोकमा गएर रहन्छन्। जसले आफ्नो समस्त ऐश्वर्य धन सम्पत्तिले मधुसूदन भगवानको पूजा गर्छ, युग र कल्प आदिको नाश हुँदा पनि त्यसका पुण्य लोकहरू क्षय हुँदैनन्, सदा सत्यलोकमा वास हुन्छ। जो मानिस ननुहाइकन र दान नगरिकन यदि कसैले वैशाखी पूर्णिमा बिताएको छ भने प्रियात्मन सज्जनगण हो, हे श्रोतावृन्द, त्यो मनुष्य ब्रह्मघाती भनेर जान्नु, गुरुघाती, पितृघाती, पितृहरूको घातक हो भनेर जान्नु। त्यस्ता छोराछोरी छोरा बुहारी पितृको घातक, पितृलाई नाश गर्ने, आफू नर्क गई अरूलाई पनि नर्क लैजाने भनेर जान्नु भनेर स्वयं वेदमा बताइएको छ। वैशाख महिनामा यदि कुनै मनुष्यले श्रीमद् भागवतमा लेखिएको आधा श्लोक या एक श्लोक एक पाउ नै भने पनि रोजै पढ्छ भने त्यसले ब्रह्म तत्त्व प्राप्त गर्छ, ब्रह्मत्व पाउँछ। जो मनुष्य यी 3 दिन वैशाखका शुक्ल पक्षका त्रयोदशी चतुर्दशी पूर्णिमामा भागवत शास्त्र सुन्दछ, त्यो मनुष्य पानीले कमलको पात झैँ कहिल्यै पनि पापले लिपिँदैन। वैशाख शुक्ल पक्षका अन्तिम 3 दिन मात्रै पनि दिनमा गर्न बताइएका धर्म गर्नाले कीर्ति बढ्दछ। कति मनुष्यले देवतत्व पाएका छन्, देवता देवी भएर स्वर्ग गएका छन्। हे प्रियात्मन सज्जन राजा अम्बरीश भनेर देवर्षि नारदले अम्बरीश राजालाई सम्बोधन गरिबक्स्यो। कतिले सिद्धत्व पाएका छ, सिद्धि प्राप्त गएर सिद्ध भएर बसेका छन् भने कतिले त ब्रह्मा जस्तै पनि हुन पाएका छन्। यस पुण्यका प्रभावले, यस वैशाख महात्माको प्रभावले, यस सत्कथाको प्रभावले। युक्ति भन्ने कुरा ब्रह्मलाई जान्नाले हुन्छ। जुक्ति भनेको मुक्ति भनेको कुरा ब्रह्मलाई जान्नाले हुन्छ या प्रयागमा मर्नाले हुन्छ मुक्ति भनेको कुरो, अथवा वैशाख महिनामा नियमपूर्वक जलमा डुबुल्की बग्ने पानीमा डुबुल्की लगाउनाले नै मिल्दछ, हुन्छ। वैशाखी पूर्णिमामा नदी तलाउहरूमा डुबी डुबी नुहाएर यदि कसैले निलो बहर साँडे छोड्छ भने ऊ समस्त सांसारिक बन्धन पापतापबाट छुट्दछ र एकाएक सपुरुषार्थ प्राप्त गर्छ। जो मनुष्य बालबच्चा हुने गरिब संयमी बाहुनलाई गाई दान दिन्छ, यस लोक र यस लोकमा उसको अकाल मृत्यु हुँदैन, लामो आयु बाँच्न पाउँदछ र परलोकमा पनि परमपद पाउँछ। जो मनुष्य वैशाखी पूर्णिमामा स्नान दान केही नगरिकन त्यो दिन त्यसै बिताउँछ भने त्यो सठ मानिस नरनारी पछि 100 पल्टसम्म कुकुरको जन्म पाएर हे शौनकादि मुनीश्वर हो अनि गुहुका किरा हुन्छ भनेर स्वयं वेदव्यासले आज्ञा गरिबक्स्यो। तिनै भुवनमा गरी जम्मा 3.5 करोड तीर्थहरू छन्। आफूमा थुप्रिएका पापले डराएका तिनीहरूले कुनै दिन भेला भएर आपसमा सल्लाह गरे। तीर्थहरू सबै भेला भएर 3.5 करोड तीर्थले सल्लाह गरे। पापी मनुष्यहरू आफ्नो पापरूपी मल हामीमा छोडिदिन्छन्। ती मानिसहरूले तिनीहरूले छोडेको पाप हामीहरूको शरीरमा त्यो पाप कसरी जाला भन्ने चिन्ताले तीर्थ शक्तिहरू तीर्थहरू चरण कमलमै, भगवानका चरण कमलमै, यानि कि चरण कमल नै तीर्थ हुने हरिभाटौँ गएर शरणमा परे, शरणमा आएका शरण विभु, शरण दिने विभु भगवानलाई धेरै धेरै स्तोत्रहरूद्वारा स्तुति बिन्ती गरेर त्यसपछि तुरुन्तै प्रार्थना गर्न थाले। भगवान लक्ष्मीनारायणको परब्रह्म परमात्माको स्तुति बिन्ती गर्न थाले। देवताका पनि देवता हे विष्णु भगवान, हे जगतका नाथ, हे सारा पाप समूहलाई नाश गर्ने भगवान, पापी मानिसहरू हामीहरूमा नुहाएर तीर्थमा जलमा नुहाएर सारा पाप जति हामीमै त्यागेर थुपारेर नदीमा, गङ्गामा, झिलतालहरूमा, पोखरीमा सबै थुपारेर साराका पाप हामीमै त्यागेर संसारमा तपाईँको आज्ञा पालन गर्नेहरू तपाईँकै चरण कमलमा प्राप्त हुन्छन्। हे जनार्दन, हामीहरूमाथि थुप्रिएको त्यो पाप चाहिँ कसरी छुट्ला भनेर ती सबै तीर्थहरूले भगवान विष्णुलाई निवेदन गरिबक्स्यो। यति सोधिएका भगवान मेघ जस्तो गम्भीर वाणीले मुसुक्क हाँसेर, जस्तो गम्भीर वाणीले मुस्कुराउँदै मुस्कुराउँदै भगवान विष्णु तीर्थहरूलाई सम्बोधन गर्न लागिबक्स्यो। भगवानले सम्बोधन गरिबक्स्यो, हे तीर्थहरू हो, मेघ राशिमा सूर्य रहेको बेला सारा तीर्थ तुल्य भएका पुण्य पुण्यले भरिएका, मैले पनि प्राण जस्तै प्यारा गरिएका वैशाख शुक्ल पक्षका अन्तिम 3 दिनमा तिमीहरू सूर्योदयभन्दा पहिल्यै मिरमिरेमै घर बाहिर रहेका नदी तलाउमा नुहाएर तुरुन्तै पापरहित पुण्यशाली निर्मल हो। त्यसरी पापदेखि छुटकारा पाएका तिनीहरूमध्ये पनि जसले प्रत्येक वर्ष 3 दिन नुहाउँदैनन्, यस 3 दिन यानि कि शुक्ल पक्षको वैशाखको त्रयोदशी, चतुर्दशी, पूर्णिमा नुहाउँदैनन्, त्यस्ता मनुष्यहरूले तिमीहरूमा छोडेका त्यो पाप तिनै ननुहाउनेमा रहोस्। जसले वैशाख नुहाउँदैनन् ती ननुहाउनेहरूमा सबै पाप तिमीहरूको हे तीर्थ शक्ति हो, तिनका शरीरमा रहोस् भनेर भगवानले आज्ञा गरिबक्स्यो। यस्ता प्रकारले चरण कमल नै तीर्थ हुने भगवान विष्णुले तीर्थहरूलाई वरदान दिइबक्स्यो। वरदान दिनुभयो र तिनीहरूलाई अराउने कुरो तीर्थ शक्तिहरूलाई सबै अराएर तुरुन्तै त्यहीँ भगवान विष्णु अल्पिनु भयो, यानि कि अन्तर्ध्यान भइबक्स्यो। अन्तर्ध्यान भइबक्स्यो। तीर्थहरू पनि सधैँका लागि फेरि आफ्ना धाममा पुगे। हे प्रियात्मन सज्जनगण हो भनी व्यास महर्षिले शौनकादि मुनीश्वरलाई आज्ञा भयो। शुकदेव स्वामी परीक्षित राजालाई आज्ञा हुन्छ।
त्यस्तै शङ्खदेव मुनि रत्नाकर व्याधालाई आज्ञा हुन्छ। त्यस्तै यहाँ राजा अम्बरीशलाई नारद ऋषिले सम्बोधन गरिबक्स्यो। त्यहाँदेखि सारा तीर्थहरू प्रत्येक वर्ष वैशाख महिनामा र विशेष गरेर उसका अन्तिम 3 दिन वैशाखको शुक्ल पक्षको त्रयोदशी, चतुर्दशी, पूर्णिमाका 3 दिनमा, यस 3 दिनमा विष्णुको आज्ञा अनुसार सूर्योदयभन्दा पहिल्यै प्रातः स्नान गर्दछन् नदीमा बगेको पानीमा, यानि कि समुद्रैमा पुगेर मिल्ने नदीमा। त्यसैले पाप समूहलाई त्यागेर अत्यन्त निर्मल कञ्चन तामा एकदम निष्पाप पुण्यवान हुन्छन्, कञ्चन तामा प्राप्त हुन्छन्। झिल ताल बग्ने पानी कुवा डोब्रा जहाँ नुहाए पनि यस वैशाखमा पूर्ण तीर्थ शक्ति 3.5 करोड तीर्थ गङ्गा देव शक्ति सबै आएका हुन्छन्। पानीमा घरका वरिपरि छेउछाउका थोरै बग्ने पानीमा पनि, तिल बगाउने पानीमा पनि गङ्गा माता तीर्थ शक्ति हुन्छ भनेर वेद जान्ने ऋषिहरूले, मुनिहरूले, महात्माहरूले बताएका छन्। जो मानिसहरू वैशाखका अन्तिम 3 दिनमा पनि नुहाउँदैन ती मानिसहरू समस्त पापीहरूको पाप रहने ठाउँ होस्, उनका शरीर पाप रहने ठाउँ हुन् भनेर भगवान विष्णुले रमा लक्ष्मीलाई आज्ञा भयो। यस प्रकार श्राप तीर्थहरूले वैशाखका अन्तिम 3 दिनमा पनि ननुहाउनेहरूलाई दिएका छन्। महिनाभरि त नुहाएनन् नुहाएनन्, हे प्रियात्मन सज्जनगण हो, वैशाखको शुक्ल पक्षको 3 दिन त्रयोदशी, चतुर्दशी, पूर्णिमा नुहाउनाले पुरै महिनाभरि नुहाएको फल पाउने, त्यसमा पनि नुहाएर जो दान पुण्य गर्दैन भने तिनलाई श्राप दिन्छौँ भनेर यस वैशाखमा त्यस 3 देवताहरू देवीहरूले तीर्थशक्तिले सरापेको छ। त्यो हुनाले वैशाखको यो कथा सुन्नु, नदीमा नुहाउनु, दान पुण्य यस कथामा भगवान श्रीहरि परमात्माले व्यासले भने अनुसार जे सक्छ आफ्नो गाँसबास शक्ति अनुसार गर्नु। किन शरीर रहँदैन, भोलि ढल्छ, स्वर्ग जान पर्ने, मोक्ष हुनुपर्ने बाटो ढोका बन्द भएर नर्कको यातना, पशुपन्छी कहीँ प्रेत हुनुपर्छ। त्यसकारण हजुरहरूले यो गरिबक्सिनु, नुहाउनु, यो कथा सुनेर अरूलाई पनि सुनाउनु, अरूलाई पनि पवित्र बनाउनु। अरूले पवित्र बन्दा, अरूले पुण्यवान हुँदा आफूलाई पनि त्यो पुण्यको केही अंश प्राप्त हुन्छ भनेर वेद जानेका ठुला ठुला दधीची ऋषिहरूले बताएका छन्। वैशाखमा अन्तिम 3 दिनमा पनि जो नुहाउँदैन नदीमा, त्यो जस्तो पापीहरू कोही हुन्न भनेर स्वयं भगवान शिवजीले पार्वतीलाई त्यस कैलाशको टाकुरामा 100 वर्ष यस वैशाख माहत्मा सुनाउँदा सम्बोधन गरिबक्स्यो। सकल शास्त्रमा विचार गर्दा यी 3 दिनमा ननुहाउनु जस्तै पाप न देखिएको छ न सुनिएको छ। त्यसकारण ती 3 दिनमा स्नान, दान, पूजा पाठ आदि कार्य गर्नुपर्दछ। त्यसले सबै सालभरिका अशुभ भएका शुभ भएका सबै पुण्यलाई अक्षय पारेर भगवानको निगाहमा, भगवानको दरबारमा पुग्ने र भक्ति प्राप्त हुने, कहिल्यै पनि पापतापले नछुने भगवानको दरबारको वैकुण्ठको सदस्य बन्दछ। यदि कोही गर्दैन भने त्यो जन 14 इन्द्र रहुन्जेल नरकमा जान्छ। यस वैशाख माहत्मा सुन्दैन, वैशाखमा गर्न बताएका दान पुण्य गर्दैन भने 14 इन्द्र रहेसम्म, पृथ्वी चन्द्र सूर्य आकाश रहेसम्म नरकमा जान्छ रहन्छ। हे श्रुतकीर्ति महाराज, हे जनक राजाका परपुत्र, हे मैथिल राजा, तपाईँले सोधिएको वैशाख महात्म्यको विषयमा आफूले जस्तो देखेको र जस्तो सुनेको थिएँ गुरुदेव व्यासबाट, भगवान लक्ष्मीनारायण भगवानबाट, ब्रह्माजीबाट सुने जानेको थिएँ। यो सब कुरो मैले हजुरहरूलाई, हे राजन, हजुरलाई बेली विस्तार लगाएँ, सबै बताएँ। वैशाखका महात्म्यको बारेमा यो मैले लेस अलिकति मात्र वर्णन गरेको हुँ। हे प्रियात्मन सज्जनगण हो, पुरापुर वर्णन गर्न त 100 वर्ष लगाएर खास ब्रह्माले नै वर्णन गरे, वर्णन विस्तार गरे पनि सकिबक्सिन्न सक्दैनन्। उहिले कैलाशको टाकुरामा बसेर वैशाख महिना सुनाउने भए सुन्ने भएकी पार्वती मातालाई खास भोलेनाथ जगतका पिता बाबा शङ्कर भोलेनाथ शिवजीले नै 100 वर्षसम्म यो वैशाख महिनाको महात्म्य सबै ब्रह्मा विष्णु इन्द्रादि सबै देवी देवता ऋषि यक्ष गन्धर्व भूत प्रेत सबैलाई राखेर महात्म्य सुनाउनु भयो। अप्सरागण सारा यक्ष किन राखेर सुनाइबक्स्यो, तैपनि यो महात्म्य सुनाएर सकिएन, सकिएन प्रियात्मन सज्जनगण हो, सकिएन। र थाकेर भोलेनाथ शिवजी थाकिबक्स्यो, कथा बताउँदा बताउँदा सुनाउँदा थाकिबक्स्यो, थाकेर बताउन छोडिदिनु भयो शिवजीले। भयो पार्वती, अब यति सुन्नाले पुण्य हुन्छ, हेर, यो मैले जो बताएँ यति नै कर्म गर्नाले त वैकुण्ठको ढोका खुल्छ, कैलाश दरबारमा सदा रहन पाउँछौ, सदा परब्रह्म परमात्मा खुसी भइबक्सिन्छ। तिमीले प्राणीमाथि कृपा गर्यौ पार्वती, सबै प्राणीको यतिले कल्याण हुन्छ भनेर जगतका नाथ अविनाशी नारायण विष्णुलाई छोडेर हे पार्वती, यस उत्तम महात्म्यलाई पुरापुर वर्णन गर्न को सक्छ भनेर शिवजीले स्वयं पार्वतीलाई आज्ञा भयो। अर्थात् विष्णु बिना हे पार्वती अरू कोही पनि यो असल कथा, यो सत्य सतमाहात्म्य भागवत धर्म सत्कर्म वैशाख महात्मा वर्णन गर्न अरू कसैले पनि सक्दैन। अलिअलि मात्र वर्णन गरेका गर्छन्, ऋषिमुनिहरूले गरेका थिए। हे राजन, नसकिने हुनाले यो सुरुदेखि आखिरसम्म शेषनागले भए, सरस्वतीले भए, म स्वयं महादेव भन्नुहुन्छ, मैले र अरू कसैले पनि वर्णन गर्न सक्दैनन्, गर्न सकेको छैन। त्यसकारण भगवानले पनि वैशाख महिनामा दान आदि असल कामहरू गर्ने काम गरिबक्सेको छ। देवताहरूले पनि दान पुण्य गरेर शिव पार्वतीले 100 वर्ष वैशाख नुहाइबक्स्यो। इन्द्र राजा रानीले पनि 100 वर्ष वैशाख नुहाइबक्स्यो। ऋषिहरूले त्यस्तै कोहीले 50 वर्ष, कोहीले 14 वर्ष, कोहीले 7 वर्ष, कोहीले 80 वर्षसम्म, 8 वर्षदेखि नागेर 80 वर्षसम्म यो वैशाख नुहाउने काम गरिबक्स्यो र भुक्ति मुक्ति दुवै पाउनेछौ, यसमा कुनै संशय छैन। हे पार्वती, यस वैशाख महात्मा सुन्नाले सुनाउनाले र यो वैशाखमा बताइएको भागवत धर्म सत्कर्म गर्नाले यस्ता प्रकारले जनक नाम गरेका ती मैथिल राजालाई श्रुतदेव ब्राह्मणले सम्पूर्ण वैशाख महात्मा बुझाएर राजासँग आज्ञा लिएर श्रुतदेव पण्डितले जाने मन गरे आफ्नो कुटीतिर, आफ्नो आश्रममा जाने मन गरे। तब अत्यन्त खुसी भएर आँसु डबडबाउनाले आकुल हेराइ भएका ती राजर्षि मैथिल राजाले आफ्नो कल्याणका लागि ती ऋषिलाई श्रुतदेव पण्डितलाई पाल्कीमा बसाएर सहर सबै आफ्नो राजधानी घुमाई बक्स्यो, प्रदक्षिणा गराए, अति राम्रो उत्सव गराए। ब्राह्मण देवतालाई फुलमाला अबिरको लावा अबिरको वर्षा गरे, 33 कोटी देवताहरूले वर्षा गरे, उत्सव गराए। चारै अङ्गवाला सेनाले सहित भएर स्वयं आफू पनि पछि पछि गए र त्यसमा तोप बढाइ गरियो। ब्राह्मण देवताको जय जयकार नमो नमः गरियो वैशाख महात्मा परमात्माको। अनि अन्तपुर भित्री कोठामा लगेर सब प्रकारका ऐश्वर्यले धन सम्पत्ति हिरा मोती जग्गा जमिन हात्ती घोडा जस्तै वस्त्र अलङ्कारहरूले र गाई भूमि तिल सुन आदिले पूजा गरी ढोगी परिक्रमा गरी ती ब्राह्मण देवता को अगाडि हात जोडेर अगाडि रहे राजा रानी। तब तेजस्वी ठुला यशस्वी ती श्रुतदेव मुनि सन्तुष्ट भएर प्रसन्नतापूर्वक आफ्नो धाममा गए। नारदजीले भने, हे अम्बरीश राजन, हे राजा, सुन्नाले यो कथा सुन्नाले सुनाउनाले सबै पाप ताप नाश हुने र सबै सम्पत्ति मिल्ने, काम अर्थ धर्म मोक्ष प्राप्त हुने, स्वर्गको वैकुण्ठको कैलाशको र पर धाम यानि कि गौलोकको ढोका खुल्ने यो आख्यान तिमीलाई मैले यस किसिमले विस्तारपूर्वक सुनाएँ। हे अम्बरीश महाराज, त्यसले गर्दा यो कथा सुनेको प्रभावले भुक्ति र मुक्ति पनि जो पाइबक्स्यो सबैले पाउँछन् प्राणीले, अनि ज्ञान र मोक्ष पनि पाउनेछौ यस वैशाख महात्म्यको प्रभावले, यस भागवत धर्म सत्य कथाको प्रभावले, सत्कथाको प्रभावले। हे राजन, नारदको यस्तो वचन सुनेर महायशस्वी राजा अम्बरीश बाहिरी चहल पहलले रहित एकाग्र चित्तका हुँदै भित्रैदेखि खुसी भएर भुइँमा लौरो झैँ पसारिएर शिरले नमस्कार गरेर नारद देवर्षिलाई गुरुलाई अर्थात् साष्टाङ्ग दण्डवत गरे र फेरि सारा ऐश्वर्यले ती नारद ऋषिलाई पूजा गरे। राजा रानी सबै नरनारी जनमानस मिलेर अम्बरीश राजाले पूजा गरिएका भगवान नारद मुनिले अम्बरीश राजासँग बिदा मागेर अरू नै लोकमा गए। सवारी भयो, किनकि ती बुद्धिमान नारद ऋषि श्रापले गर्दा एकै ठाउँ बस्न सक्दैनथे। दक्ष प्रजापतिको नारद ऋषिलाई श्राप परेको थियो। राजर्षि अम्बरीश पनि नारदले बताएका ती कल्याणकारी धर्महरू सुनेर बुझेर ती सबै वैशाखमा गर्न बताएका धर्महरू सबै आफ्ना देशका जनताहरूलाई नरनारीलाई आफूले गरेर अरूलाई पनि गराए र ढुकुटीको धनले गरिबहरूलाई आफ्नो राजकोषको धनद्वारा सबै दान पुण्य गराए। गरिब दुखीलाई बटोहीलाई जल अन्न शरबत पिलाए, वस्त्र दान, जुत्ता दान, छाता दान, अनेक प्रकारका गरे मनुष्य जो यो वैशाख महात्मा सुन्दछन् अथवा सुनाउँछन्, पढ्छन्, पढाउँछन्, त्यो परम गतिमा प्राप्त हुन्छन् भनेर स्वयं वेदमा कहिएको छ। हे महर्षि शौनकादि ऋषि हो भनेर गुरु वेदव्यासले आज्ञा भयो। हे शौनक, जुन मनुष्यहरूको घरमा व्यास गुरु आज्ञा हुन्छ, व्यास देव गुरु आज्ञा हुन्छ, हे शौनक महर्षि हो, जुन मनुष्यहरूको घरमा यस वैशाख महात्म्यको परमात्माको यस भागवत गाथा सत्कर्मको लिखित पुस्तक रहन्छ, तिनीहरूका लागि भुक्ति त आफ्ना हातमा रहन्छ, भुक्ति मुक्ति काम अर्थ धर्म मोक्ष। फेरि वैशाख महात्म्य सुन्यो सुनायो भने सबै प्राणीहरूलाई केही भन्ने कुरै छैन, त्यो त सरासर मुक्त भइहाल्छ। स्वयं राधा कृष्णको स्वरूप हुन्छन् ती सुन्ने सुनाउने मानिसहरू भनेर स्वयं वेदव्यासले शौनकादि महर्षिलाई आज्ञा गरिबक्स्यो भन्ने सम्मका कथा यस 25औं अध्यायबाट वर्णन विस्तार गरियो। हे श्रोतागण हो, भन्नुहोस् वैशाख महात्माको जय। श्री स्कन्द पुराणको वैशाख महात्माको नारद र अम्बरीश संवाद कथन नामको 25औं अध्याय सकियो। श्री माधवार्पणमस्तु, शुभं भवतु। माधवार्पणमस्तु, श्री माधवार्पणमस्तु, शुभं भवतु, श्री कृष्णार्पणमस्तु इति श्री एकदेव उपाध्यायद्वारा बहिन्न वैश्वानर व्योम विलोचन विक्रमा कथा भन्ने सैमीले लेखिएको वैशाख महात्म्यको भाषा टीका सम्पूर्ण भयो। भन्नुहोस् वैशाख महात्मा की जय, सनातन वैदिक धर्म की जय, भक्त और भगवान की जय, भक्त और भगवान की जय, यस वैशाख महात्मा को जय, राधा दामोदर भगवान की जय। नारायण हरि हरि। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब एकछिन भगवानको नाम सङ्कीर्तन गरौँ। अच्युतं केशवं रामनारायणं, अच्युतं केशवं रामनारायणं, कृष्ण दामोदरं वासुदेवं हरिं, श्रीधरं माधवं राधिका राधितं, इन्दिरा मन्दिरं चेतसा सुन्दरं, देवकी नन्दनं नन्दजं सन्दधे। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, गोविन्द दामोदर माधवेति। श्रीमन नारायण नारायण नारायण, भजमन नारायण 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 मन नारायण नारायण नारायण। श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण। श्रीमन नारायण नारायण नारायण, भज नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, वैदिक सनातन धर्म को जय, पशुपतिनाथ को जय, नेपाल पुण्यभूमि को जय, गढी माता को जय, सहजनाथ बाबा को जय, ब्रह्म बाबा को जय, मोलन बाबा को जय, नाग नागिनीहरूको जय, यस ब्रह्म महोत्सवको जय, थापी देवी देवताको जय, वैशाख पूजितम देवी देवताको जय, यमराज चित्रगुप्तको जय, धर्मराजको जय, सकल प्राणीहरूका पितृहरूको जय, आफ्ना आफ्ना पितृहरूको जय, पित्रायण की जय, सम्पूर्ण 33 कोटि देवी देवता की जय, ऋषिहरू की जय, परब्रह्म परमात्मा श्री लक्ष्मी नारायण भगवान को जय, राधा सर्वेश्वर युगल किशोर श्री कृष्ण पूर्ण चंद्र को जय। जय जय श्री, जय जय श्री हरि शरणम, जय जय श्री राधे गोविन्द, बोलो जय जय श्री राधे गोविन्द। ओम शान्ति शान्ति शान्ति। ओम नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ते। बोलिए बैशाख माहात्म्यको जय, सत्य सनातन धर्मको जय। ओम शान्ति शान्ति शान्ति। सबै श्रोतागणहरूमा नमस्कार, दण्डवत प्रणाम छ भक्त र भगवानमा। अब यो मैले सम्पूर्ण वर्णन गरेको यस आज 25औं अध्याय सम्पूर्ण बैशाख माहात्म्य सम्पूर्ण वर्णन विस्तार भयो। अब हजुरहरूले एक अध्यायबाट प्रत्येक भिडियोहरूलाई श्रवण गरेर सुनेर बुझेर अरूलाई पनि बुझाउने सुनाउने काम गर्नुहोस्। आफूहरू पनि पार तरिबक्सोस् र अरूलाई पनि ज्ञानरूपी डुङ्गाबाट, ज्ञानरूपी यज्ञबाट पार गरिबक्सेला भन्ने मैले आश लिएको छु। हजुरहरूको सेवक दास उही विष्णुप्रसाद रेग्मी। नारायण हरिहरि। सबैको कल्याण होस्, मङ्गल होस्, विश्वमा शान्ति होस्, सबैको चित्त भगवान श्रीहरिमा लागोस् र द्वेष ईर्ष्या कपट झै झगडा सबै हटोस्, आसुरी राक्षसी भावना हटोस्, दैवी भावना सबैको कल्याण गर्ने सबैलाई अटाउने सद्भावना जागृत होस् र यस हाम्रो शान्तिभूमि नेपालमा सबै मातापिता दाजुभाइ दिदीबहिनी सबै मिलेर रहेको देख्न चाहन्छु भनेर अघि पनि भगवानले भनिबक्सिन्थ्यो ऋषिहरूले। र त्यही सन्दर्भमा म एउटा दास एउटा सेवकको पनि यही इच्छा छ कि सबै नरनारी नेपालका शान्तिप्रेमी भई सबै मिलेर शान्ति गरेर एक अर्कोलाई सहयोग गर्ने, रक्षा गर्ने, सेवा गर्ने, परोपकार गर्ने जुन हाम्रो भूमि थियो अघि त्यस्तै होस् भन्ने इच्छा आशा हजुरहरूलाई व्यक्त गर्दछु। र हामी खालि लिनी लिनी नबनौँ, अरूलाई केही दिनेवाला बनाउँ, किन शरीर रहँदैन। श्रोतागण प्रियात्मा सज्जनगण हो, केही दिन आएका हौँ हामी। औषधि जान्नेले औषधि दिउँ, अन्न भएकाले अन्न दिउँ, जल भएकाले जल दिउँ, लुगा कपडा भएकाले लुगा कपडा, रुपियाँ पैसा भएकाले रुपियाँ पैसा, नभएका अनाथहरूलाई दुखीहरूलाई दिउँ। विद्यालाई पोको पारेर राखेर काम छैन, आफू जान्ने घमण्ड गरेर ज्ञानवानले ज्ञान दान गर्नुपर्छ भनेर गुरुको पनि सदुपदेश थियो व्यासको। र त्यही उपदेश अनुसार मैले यो किताब राखेर सडे गलेर जान्छन्। धेरै किताबहरू जम्मा भए, बाबुबाजेले सिकाए, ब्राह्मणको चोला यस जन्ममा पाएँ यो कौशिक गोत्रमा। त्यस कारणले हजुरहरूलाई यो सबै मैले यो जति आफूले जानेको वेद विद्याहरू यो म जुन युट्युबमा सेयर गरिदिनेवाला छु, जो गर्दै आएको छु, सबै वेद विद्या, सबै कथाहरू, सबै चिजहरू जो जानेको छ, भगवान्ले जुन बताइएका छन् ती सबै राखिदिने आफूले भेटेसम्म जमर्को गरेको छु। यस सत् कार्यमा हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। जय जय श्री राधे। ओम नमो नमः। ओम तत्।